नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। अनसनरत प्राध्यापक डाक्टर गोविन्द केसीको माग र चिकित्सा शिक्षा ऐन पारितका सम्बन्धमा छलफल गर्न सरकारले आज बृहत छलफल बोलाएको छ। शिक्षा मन्त्रालयको अग्रसरतामा अपराह्न 4 बजे हुने छलफलमा सरोकारवाला सबै क्षेत्रका प्रतिनिधिलाई बोलाइएको छ। केसीको मागका सम्बन्धमा यसअघि भएका चारवटा वार्ता बिना निष्कर्ष सकिएपछि शिक्षा मन्त्रालयले बृहत छलफलको आयोजना गरेको हो। छलफलमा शिक्षा मन्त्री गोपालमान श्रेष्ठ, स्वास्थ्य मन्त्री गिरिराजमणि पोखरेल, पूर्व स्वास्थ्य मन्त्री गगन थापा, दुवै मन्त्रालयका सचिव, दुवै वार्ता टोलीका सदस्य, प्रतिवेदन निर्माण समितिका संयोजक केदार भक्त माथेमा डाक्टर भगवान कोइराला, व्यवस्थापिका संसदको महिला बालबालिका तथा ज्येष्ठ नागरिक तथा समाज कल्याण समिति सभापति रन्जु कुमारी झा तथा आईओएम र पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानका डिन सहभागी हुने मन्त्रालयले जनाएको छ। छलफलमा चिकित्सा शिक्षा विधेयकलाई माथिमा आएको भावना अनुरूप संसदबाट पारित गर्ने विषयमा छलफल हुने बताइएको छ। त्यस्तै डाक्टर केसीले उठाएका अन्य माग सम्बोधनका विषयमा समेत छलफल हुने शिक्षा मन्त्रालयका सचिव शान्त बहादुर श्रेष्ठले जानकारी दिनुभयो। प्राध्यापक डाक्टर गोविन्द केसीको अनसन 9 दिन पुग्दा समेत सरकारी पक्षसँगको वार्ता निष्कर्षमा पुग्न सकेको छैन। त्रिवी शिक्षण अस्पताल परिसरमा अनसन र डाक्टर केसीको स्वास्थ्य अवस्था भने बिग्रदै गएको छ। उहाँको शरीरमा पानी र ग्लुकोजको मात्रा घट्दै गएको निगरानी गरिरहेका चिकित्सकको भनाइ छ। सहमतिका लागि सरकारी पक्ष गम्भीर नभएको भन्दै डाक्टर केसी समर्थक रेजिडेन्ट डाक्टर्स एसोसिएसनले कडा कदम चाल्ने चेतावनी दिएको छ। विश्व स्तनपान दिवस नेपालमा पनि विभिन्न जनचेतनामूलक कार्यक्रम गरी आज मनाइँदैछ। सबै मिली स्तनपानलाई दिगो बनाऊ भन्ने नारासहित सरकारले आजदेखि 25औं विश्व स्तनपान सप्ताह समेत सुरु गरेको छ। सप्ताह अन्तर्गत जिल्ला तथा स्थानीय स्तरमा स्तनपान सम्बन्धी विभिन्न चेतनामूलक कार्यक्रम गरिने स्वास्थ्य विभागले जनाएको छ। नेपालका 34% आमाले शिशुलाई पूर्ण रूपमा स्तनपान नगराउने भेटिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। सन् 2016 को सरकारी तथ्याङ्क अनुसार 66% महिलाले मात्र सन्तानलाई पूर्ण रूपमा स्तनपान गराउने पाइएको छ। चीनसँग जोडिएको रसुवाको केरुङबाट सामान आयात हुन थालेको छ। चीनको केरुङ स्थित भन्सारबाट कन्टेनर नेपाल आउन थालेको हाम्रा सहकर्मीले जनाएका छन्। भन्सारमा अड्किएका 300 मध्ये 200 गाडी भन्सार पास भइसकेका छन्। शुक्रबार चीनको केरुङमा रसुवा भन्सारका प्रमुख र चिनिया अधिकारी बीच भएको वार्ता सहमतिमा पुगेपछि सामानको भन्सार हुन थालेको हो। चिनिया भन्सार एजेन्टले सामानको क्लियरेन्स शुल्क वृद्धि गरेपछि रसुवागढी नाका ठप्प भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। शिक्षक सेवा आयोगले स्थायी शिक्षकका लागि तोकिएको मितिमै परीक्षा हुने बताएको छ। आयोगका अध्यक्ष ताना गौतमले मिति सार्न नसकिने भन्दै आगामी भदौ 3 गते परीक्षा हुने बताउनुभयो। सरकारसँग भएको 4 बुँदे सहमति कार्यान्वयन नभएको भन्दै अस्थायी शिक्षक भने आन्दोलनमा उत्रिएका छन्। उनीहरूले परीक्षामा उत्तीर्ण भए स्थायी प्रक्रिया नभए उपदानको व्यवस्था हुनुपर्ने माग गरेका छन्। शिक्षा मन्त्रालयले परीक्षामा अनुत्तीर्ण हुने अस्थायी शिक्षकका लागि पनि उपादानको व्यवस्था गर्न पहल भइरहेको जनाएको छ। अस्थायी शिक्षकले भने आफ्ना माग समावेश गरी शिक्षा ऐन संशोधन नगरेसम्म परीक्षामा भाग नलिने अडान राख्दै आएका छन्। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित देशभरको मौसम बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मध्य र पश्चिमी भेगका अधिकांश स्थानमा हल्का वर्षा समेत हुने महाशाखाको अनुमान छ। केही बेरअघि 25 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 27 डिग्रीसम्म पुग्नेछ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 11 बजे हुनेछ। अहिलेलाई प्रकाश आज्ञा माग्छु। नमस्कार।